ड्रोन निस्किँदैछ है। लाइक खोलौँ। ड्रोन हो, मेमोरी यहीँ छ, अन हुँदैछ।
नजिक ल्याउ त। So hello everyone, welcome back once again. अब हामी जाँदैछौँ कता त भन्दाखेरि हामी यस्तो बाटै बाटो जाँदैछौँ। अनि म छु अनि मेरो दाई अनि अङ्कल हुनुहुन्छ, हामी तिनजना है त।
हेलो हेलो,
ल यता ओ
होइन।
नमस्ते।
ओ अङ्कल हेलो भन्नु न।
है ल नमस्कार है हजुर भन्नु। ए नमस्कार काटिदियो है मेरो।
मौसम हाम्रो यस्तो मजाको छ, घाम लागिरह है, टिलिक्क टल्किरह।
कालको दिन छ अरे।
अनि हामी रस्नोमा छौँ है त है।
हाम्रो कम्पनी देखेन
अँ यार ऊ त्यो हो है, हाम्रो कम्पनी चाहिँ उयो हो खासमा होइन, हामीले काम गर्ने। अनि हामी चाहिँ भिडियो जहिले नि कहिले बनाउँछौँ त, शनिबार र आइतबार,
एक दिन
एक दिन
एक दिन होइन त, एक दिन। ल
किनभने यही दिन आउँछ भन्यो भने आउनु सक्दैन, त्यसो भएर एक दिन भन्नु पऱ्यो क्या होइन, एक दिन कन्फर्म।
हो
केही नभए नि स्योर हो।
होइन, हामी रेकर्ड गरिरहेको हुन्छौँ तर हाल्न चाहिँ अब त्यस्तै हुन्छ क्या होइन।
ल हेर्नु आलु बाख्राको फुल हेर्नु न, आलु बाख्राको।
प्र्याक्टिस भइरहेछ हाम्रो।
यो आरु बाख्रा होइन हो, चेरी हो यो, चेरी यस्तो मजाको फुलिरह।
ए चेरी चेरी
लाग्यो नि त।
ल ठाउँहरू सुनसान छ आज शनिबार भएर होला होइन, सबैजना आफ्नो घरमा मजाले रमाइलो गरेर बसिराख्नु भएको छ। सुनसान छ वातावरण, तर मजा यस्तैमै छ है। ढ्याङढुङ ढ्याङढुङ वा आवाज आउन भन्दा त होइन।
भिडियोको मेन टपिक भनेको नै आज हामीले चाहिँ ड्रोन फ्लाइट टेस्ट हान्ने हो होइन। अनि हामीले चाहिँ अस्ति
अस्तिको भिडियो कन्टिन्यू भइरह है।
हामीले जस्तै ड्रोन किनेर त्यसलाई के भन्छ अरे, अनबक्सिङ गरेर गरेको थियो भने आज चाहिँ हामी टेस्ट हान्छौँ।
टेस्ट गर्छ। त्यो टेस्टमा चाहिँ हामीले अर्को लोकेसन भन्ने थियो होइन, आज चाहिँ लोकेसन चेन्ज भएको छ है फेरि होइन। त्यतिखेर लोकेसन अर्कै भन्ने थियो, त्यो ठाउँमा चाहिँ अलि पब्लिक बढी हुने भएर
हाम्रो हाइट बराबरको मात्रै टेस्ट ड्राइभ गरेर प्र्याक्टिस गर्नेछौँ हल्का फुल्का। अनि त्यसपछि
drive no fly, fly no drive,
ए फ्लाइ हो, test fly साँच्चै। अनि हड्डी नभएको जिब्रो जता पनि लटपटिन्छ अरे।
त्यसलाई चाहिँ एकदम बटारिदिनुपर्छ। त्यो कपडा सुकाउँदा च्याप्ने हुन्छ नि, त्यसले च्यापेर सिधा गर्नुपर्छ।
आउँदै के के देख्यौँ रे हामीले यस्तो आलो।
यहाँ आलु के भन्छ, आलु रोपेको क्या होइन। ल हेर्नु यहाँ सबै मेसिनले रोप्दो रहेछ क्या। हाम्रो यति आलु रोप्नु पऱ्यो भने खेताला कति चाहियो, त्यसलाई अर्नी चाहियो, अनि त्यसमा फेरि पैसा त अब त्यो छँदैछ होइन, ज्याला त।
अनि त्यसै कृषि प्रधान देश भन्छ अरे।
अब कृषि प्रधान देश भन्छ, अब 10 किलो आलु लाउन 4जना खेताला लाउनुपर्छ नि, यहाँ चाहिँ अब क्विन्टल क्विन्टल लगाएको छ। ल हेर्नुहोस्, एकजना चलाउने ड्राइभर छ, अनि एकजना चाहिँ त्यो माथि बिउ चाहिँ मिलाउने होला होइन, दुईजना मान्छेले त्यति छ
उता नि छ त्यो झार्ने होला।
यस्तै छ। हेर्नु यो बल्ल कृषि प्रधान देश।
आज त ट्र्याक्टरै ट्र्याक्टर छ है, उता नि ट्र्याक्टर यता नि उता सबै खनजोत भइरहेको छ यहाँ।
ल यी साथीहरू ल हेर्नुहोस्, 15-20 दिनमै तोरी पुरै लटरम्मै फुल्न लागिसक्यो। अब यस्तो यहाँको मौसम हो कि खै यो मलजल हो यार, डेन्जर चाँडो हुने है,
जाऊँ न त्यहाँ नजिकमा गएर हेरौँ।
खतरा चाँडो भइदिने क्या। अब त्यो 15-20 दिनमा चाहिँ डेन्जर ग्रो भइरहेको हुन्छ क्या यहाँ। ल आउनु अङ्कल यता, हामी देखाइदिउँ पहिला।
दुई खेती कि तिन खेती उठाउँछ अरे, जस्तो
कति महिनामा, 3-4 महिनामा,
3-4 महिनामा भनौँ न, अथवा 5-6 महिना भन्नु पऱ्यो, किनभने 6 महिनामा चाहिँ दुई खेती, तल्लो दुई खेती उठाइदिन्छ यहाँ, 2 देखि 3 खेती 2 महिनामा होइन।
6 महिना जति चाहिँ 2 देखि 3 सम्मको। फेरि यिनीहरूले बाली पनि त त्यस्तै लगाउँछ नि त, कुन चाँडो हुन्छ अनि कुनले ढिलो गर्छ भनेर।
अब हाम्रो त अझै अरू कुरो छोडौँ, हाम्रोमा त मकै छरिन्छ नि, फागुनको पहिलो हप्ता छरिन्छ, अनि भदौको पहिलो दोस्रो हप्ता बल्ल भाँच्ने हुन्छ। अनि त्यस्तो ठाउँलाई कृषि प्रधान देश अरे हाम्रो।
ल हेर्नु त, तोरी हो है यो, सबै तोरी हो फुल, यस्तो राम्रो छ नि त फेरि।
फेरि नेपालमा पनि सबै ठाउँमा होइन है, हामीले हाम्रो गाउँतिर कुरा गरे, भनेपछि हामी कति लेखको मान्छे रहेछौँ थाहा हुन्छ नि होइन।
एउटा गीत गाइदिनु त।
हो हे तोरी फुल्यो बनैमा, ए बनैमा त भएन नि है, बारीमा हो के अरे, भयो अलि मेसो आएन।
के अरे?
कति महँगो बसाएको छ।
यस्तो दामी छ नि त यहाँ त।
आज चाहिँ मान्छे टन्नै छ।
तर मेरो गीत सुनेर
के कुरा के काम?
होइन खाता त्यहाँ 2250 रुपियाँ त्यसो त हुन्न होइन। केही दुर्घटना भयो भने पनि जीवन लैजाउँ त अरबौँ उठ्छ होइन त, ऋण लिने चाहिँ अब टिकट लैजाउँ भने घाँसे छ
जीवन बिमाहरू
होइन, तर मधेस जान्छ। फाइनल्ली हामी लोकेसनमा आइयो होइन। अनि मिठो फुल फुलिरहेको छ यार यता, यस्तो राम्रो राम्रो ठाउँ छ। साथीहरू हामी चाहिँ लोकेसनमा आइपुग्यो। अनि अब हामी यहाँ एकछिन बस्छौँ, किनकि त्यत्रो टाढाबाट आएको नि त हामी, उहाँ टाढाबाट आएको हामी, हिँड्दै आइयो नि त, अनि थकै लागेछ हल्का। अब एकछिन यहीँ बस्छौँ, अनि त्यहाँबाट एकछिन पछाडि चाहिँ हामी बल्ल सुरु गर्नेछौँ। अनि यहाँ हामीले चिसो सिसो ल्याइएछ, त्यो खान्छौँ पहिला। रवि दाइ चिसो खाने होइन? अँ ल, हँ थकै लागेन र, थकै लागेन र?
होइन, पहिला फ्लाइ गरौँ न, पहिला फ्लाइ गरौँ।
अँ चिसो सिसो खान्छौँ, अनि त्यहाँबाट अनबक्सिङ त अब
पुरै जोस चलेछ त अनि यहाँ,
के भयो अरे?
जोस चलेछ त, कतिखेर उडाम के गरौँ भएछ त यहाँ।
अँ के के छ ल देखाइदेऊ न एकतालि।
ल ओहो, मैले त खोरेर हानिसकेँ। यो स्न्याक छ, अनि के भन्नु यो जुस, फ्रुट जुस,
फ्रुटी भन्छ कि अब केक अङ्गुर
अनि केक, अनि
ए त्यो अङ्गुर चाहिँ खास पखाल, ए पानी रहेछ ल ल।
पानी छ त, पानी छ, एक्स्ट्रा चिप्स नि छ।
यति हो होइन हाम्रो, नजिकबाट देखाइदिउँ नि त।
कुहिएको चराइदिउँ होइन।
ल यो अङ्गुर, हाम्रो चाहिँ यहाँ केक रहेको छ, केक टालौँ त अङ्कल।
खै म पखालिदिन्छु नि त होइन।
के गर्ने हो यार, भर्खर भात खाएर आइएको थियो, अब फेरि अहिले त
फ्रुटी केही हुन्न, यस्तो यस्तै जङ्क फुड त गइहाल्छ नि जति भात खायो नि।
होइन फेरि यो उस त गुलियो कुरा त फेरि हामीले त
अति बवाल यो।
खाऊ त
ए चक्कु बोकेनौ केटा हो,
है,
स्प्रेवाला चक्कु नि बिग्रियो।
कस्तो है।
ल गाइस केक,
त्यस्तो त्यो के भन्छ हेलिकप्टर ल्यान्ड गर्नलाई एच हो कि के लेख्छ नि, त्यो चाहिँ उहाँ बनाएको छु मैले उहाँ।
खै ए ऊ त्यो सेतो।
त्यहाँ ट्याक्क उठ्छ।
तर ल्यान्डिङ गर्न त त्यही ठाउँमा ल्याउन सकिन्न के र
ल ल ल्याउनु त सकिन्छ, बिस्तारै प्र्याक्टिस हुन्छ। ल
अहिले भर्खर के होइन।
केक खाऊँ न त पहिला, अहिले यो चिसो फ्रिजमा थियो।
बिग्रिनु पछि हामीलाई।
बिग्रिन पछि होइन, बिग्रिन पहिला अनि नबिग्रिन पछि। ल साथी हो है, हामी खान्छौँ अनि त्यहाँबाट अहिले एकछिनमा भेट्छौँ है त।
चियर्स।
मिठो
तर यो केकमा के युज गर्ने त्यो क्रिम के टिकटकमा त्यो बनाएको थिएँ, त्यो साँच्चै हो कि के होला, यस्तो घसेर त्यो तेलै तेल भएको क्या हातमा।
यो खासियत
खै मैले त देखाएन त।
अहिले टिकटकमा प्रायः सबै त्यही त गर्छ त, त्यो भिडियो भाइरल भएको भएर सब त्यही गरिरहेको छ। भाइरल जे छ त्यसैमा चल्नु पर्दो रहेछ, बल्ल भिडियो चल्दो रहेछ। हामी त सकिन्न त्यो यार।
हामी त मोबाइल हेर्नै भ्याइन्न यार।
हामी सिधा हो मान्छे,
त्यो चाहिँ जुसी रहेछ यार,
तर मलाई यो ब्ल्याक भन्दा चाहिँ व्हाइट फरेस्ट नै मनपर्छ।
यस्तो बवाल जुसी म खाइदिएँ।
चम्चा ल्याउनु पर्ने
चियर्स गाइस।
कति गर्ने।
यो वाला खानुभयो हजुरले?
खाएँ मैले। अब यो अब भात खाए पनि अब मिठो कुरा त फेरि नभनौँ होइन, केटाले गाली गर्छन् मलाई।
चाहिँ हाम्रो चाहिँ यहाँ ड्रोन निस्किँदैछ है।
टोपी त लाउनु पऱ्यो कि फेरि होइन?
ड्रोन अन गरौँ, यसलाई खोलौँ। ओइ धन्य मान्छे हुन्छ अरे, ट्राई हानिदिउँ न त होइन। ल हाम्रो चाहिँ यो ड्रोन हो, मेमोरी यहीँ छ। अङ्कल म त्यहाँ यस्तो यस्तै फर्काएर राखिदिनु ल।
यता हामीतिर
अँ म चाहिँ अनि यहाँ रिमोट झिक्छु।
केही छैन, यत्रो सानो छ, धुनिया उडाइदिन्छ अरे। यसकी माया यसकी।
यो हाम्रो चाहिँ रिमोट छ,
ल अब यो उडाइदिन्छु म, हेर्नु है। गरेर यहाँ बसिदिन्छ होइन यो टक्क घाम ताप्छ ल एकछिनलाई। ल
अन नि गर्नु, अन पनि गर्नु।
एक ताली बटन थिच्ने अनि त्यहाँबाट लङ प्रेस गर्ने अर्को ताली।
एकचोटि थिचेर
अँ अब लङ प्रेस। ल भयो।
भयो। यस
यहाँ
यता।
हुँदैछ, यहाँ अन हुँदैछ। 1080 30 FPS टेकअप हान्ने ल। 12 मेगा पिक्सलमा चाहिँ भिडियो सुट गर्दैछौँ होइन। Let's go guys. अब हजुरहरू नै आफै हेर्नु हाम्रो फ्लाइ कस्तो हुनेछ।
ल अलि उता लग।
ल रेकर्ड हान्थेँ मैले। ल
ल हाम्रो यहाँ ड्रोन पाइलटहरूले चाहिँ उडाइराख्नु भएको छ।
फुलको लिन्छु भनेर के
अनि हाम्रो चाहिँ बानी नपरेर होला रिमोटमा भन्दा ड्रोनमा बढी आँखा जाँदो रहेछ है।
त्यति त भन्ने नि हुन्छ घरिघरि
ओए ठोक्यो क्या भन्ने हुन्छ के।
गर्दिनँ खै त्यसो गर्छ।
जस्तै यो हाम्रो यहाँ छ नि त, अनि यहाँ माथिबाट जाँदा पनि
म यो स्टोर लिन्छु है तल भुइँको।
अन्त मैले यो फुलहरूको लिन भनेर क्या तल फुलको ठिक छ सर।
हो। के खोज्यो अरे खासमा?
हामी त ल्याउनु खोजेको झन् पर पर गयो क्या साला।
यहाँ हेर्नु नि, यहाँ अनि उहाँ होइन कि यहाँ स्क्रिनमा पहिला हामीतिर बटार्ने।
कहाँ
उता उता गयो।
कस्तो हुने रहेछ त यार यो। ओइ पर गयो, खोलामा गयो क्या, कताबाट ल्याउने हो साले।
उही माथि नाचेर खै म ल्याउँछु।
ल ल
ए यो लास्टै हँसायो यार यिनीहरूले यार।
नजानेपछि त अनि यार गाह्रो हुँदैछ।
सिकिन्छ बिस्तारै। ओए गौँथली गएको त्यहाँ ठुङ्गा हान्देला रे।
आयो आयो अब
अब आउँछ ल हाम्रो ड्रोन।
तल गर तल गर तल गर, अब झारम
कता गयो? खोइ ड्रोन,
उही ब्याट्री सिद्धिन लागिसक्यो, ल्यान्डिङ हानिदिउँ।
ब्याट्री सिधै लाग्यो तल।
खोइ र ड्रोन।
ल ल्यान्डिङ है।
अँ
ले उता जान्छ त्यो,
ओए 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 स्टप गर, स्टप स्टप गर, स्टप गर न। अलि यता ल्याऊ त, यता ल्याऊ न, यता ल्याऊ न रविले।
यता के यता।
ल ल ल्याउँदैछु कि। पाइलटलाई धेरै नजिक आउन यार, ड्राइभरलाई यार।
ल ल ओ थोरै घुमाएर ले न, थोरै घुमाएर
आफैले बिस्तारै तलै झार। हो यहाँ झार नि, यहाँ ल्याउ न,
यतैले
यही डब्बामा। हो ल्याऊ। अँ ल भयो भयो भयो, झार तल गर गर, अझै अझै थोरै अगाडि।
यता थोरै यता
ल ल अब
घुमा न, हामीतिर घुमा न, कोसिस गर कोसिस गर। यस थोरै यता घुमा
धेरै उता गर,
भयो, ल ल्यान्डिङ गर। यहाँको माथा समेत उडाइदियो।
झार रवि दाइ। यस फाइनल्ली यस फाइनल्ली अब ल है, हामी चाहिँ उडाएर नि टेस्ट गरिसक्यौँ।
सक्सेस।
अनि यसको हामीले उडाएको अनि ड्रोनले खिचेको फुटेजहरू चाहिँ हामी हालिदिन्छौँ है, यही भिडियोमा नै हालिदिन्छौँ हामीले कस्तो फुटेजहरू गऱ्यौँ।
हाल्छौँ। टोपी छड्के बनाएको यार, म त डराएर यार साले टोपी त छड्के बनाइदिएको यार।
अनि त्यही हो है, हामी फुटेज राख्छौँ। अनि रवि दाइ भन त, यसले कति मेगा पिक्सलको हो, कति खिच्न सक्छ, ल भन त।
12 मेगा पिक्सलको होइन। अनि यसलाई यसमा 38 ए 48सम्म खिच्न सकिन्छ, तर 48 खिच्दाखेरि चाहिँ क्वालिटी राम्रो हुँदैन, किनकि त्यो सफ्टवेयरबाट अपडेट गर्ने हो। अनि 12मा खिच्दा चाहिँ एकदम बेस्ट क्वालिटी राम्रो आउँछ। हामीले चाहिँ यो 100% ब्याट्रीमा उडाएको, अनि 100% ब्याट्रीमा उडाउँदाखेरि त्यस्तै 15% ब्याट्रीसम्म उडाइयो। त्यति बेलासम्म चाहिँ हामीलाई 20-25 जति दियो होला सायद यसले ब्याट्री ब्याकअप।
ब्याट्री ब्याकअप।
अनि रिमोटले चाहिँ एकदम राम्रो दिँदो रहेछ। रिमोटको चाहिँ हामीले अस्ति चार्ज गरेको, अनि हिजो नि एकैछिन रुममा उडाइएको थियो, एउटा मात्रै घटेको थियो। रिमोटको चाहिँ राम्रो हुँदो रहेछ। ड्रोनको चाहिँ जस एक्स्ट्रा हामी कुनै कतै लङ टुर हिँड्ने छ अथवा टुर गइयो भने चाहिँ एक्स्ट्रा ब्याट्री चाहिँ चाहिँदो रहेछ हामीलाई। ड्रोन उडाउनु पनि मजा आयो। हामीले चाहिँ फुटेजहरू सुरु सुरुमा चाहिँ कसरी लिने सिनेमेटिकहरू यताउति भन्ने अलि उस हुँदो रहेछ, कन्फ्युज हुँदो रहेछ है। कुनै यता कुदाइदिएछ, उता कुदाइदिएछ, के के गरेछ के के गरेछ। अनि कस्तो अनुभव भयो अङ्कल हजुरलाई?
अनुभव त अब पहिलोचोटि छोइयो, जे होस् राम्रै हुँदो रहेछ होइन। अब सिक्दै जाउँ, अझै राम्रो गर्दै जानुपर्छ, भिडियो चाहिँ बनाउनुपर्छ। फर्काउन नजानेर म त आत्तिएँ के, त्यो पो सबैभन्दा रमाइलो छेड त्यो भयो क्या, टोपी नै छड्के बनाउन्जेल पुरा फर्काउनु खोज्दा नि भएन।
साथै गइदो रे, फर्किँदै फर्किन्न।
त्यही हो।
खास त स्क्रिनमा हेरेर उडाउने नि त, ड्रोन हेर्न मन लाग्ने कि तल रेकर्डिङ त खै के भएछ के थाहै छैन, पुरै ड्रोन हेरेर घुमाउन खोजेछ कता कता थाहै नहुँदो रहेछ। अनि यो
फेरि यस्तो पनि भयो नि त, अब ड्रोन माथि अब देखिन्न, त्यहाँ अब यस्तो नक्सा देखाउँदो रहेछ, नक्सामा हेरेर कता जान्छ कता, हामीलाई त्यति अब यो नक्साको बारेमा थाहा छैन नि त, अनुभव भएन होइन।
अनुभव नि भएन।
त्यसले गर्दाखेरि पनि अलिकति हामी आत्तियौँ भन्नुपर्छ, म चाहिँ आत्तिएँ। अब त्यही हो,
म त खतरा हो, पाइलट हो होइन। अनि स्क्रिनमा हेरेर उडाउनु पर्छ हामीले चाहिँ, आँखामा ड्रोन हेरेर उडाउने गरियो। अब त्यो सुरुमा टाइपिङ सिक्दाखेरि किबोर्डमा हेरेर हामीले टाइपिङ गर्छ, त्यस्तै हो जस्तो भयो, स्क्रिनमा हेरेर गर्नुपर्छ। सो सिक्दैछौँ हामी गाइज।
कुरो त्यति हो।
त्यति हो आजलाई। भिडियो नि यहीँसम्म टुङ्गाउनु पर्छ क्या हो।